नमस्ते, आज चाहिँ हामी यो नायो अथवा उनगायो भन्ने ग्रामर छ यसको बारेमा पढ्छौँ। यहाँ चाहिँ थोङ्सा र हेयोङ्सा दुईटैमा जोड्न मिल्छ। थोङ्सा छ भने चाहिँ एक्सन भर्ब छ भने चाहिँ क्रिया छ भने त्यस्तो अवस्थामा नायो जोड्नुपर्ने हुन्छ है। थोङ्सामा चाहिँ एक्सन भर्बमा चाहिँ थोङ्सामा चाहिँ के जोड्ने, नायो। अनि त्यसै गरी हेङयङसा छ, विशेषणमा छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हेङयङसामा चाहिँ के जोड्नु पर्यो भने चाहिँ उनगायो जोडिन्छ, उनगायो। ल, जोड्दाखेरि दुईटा फरक छ। एक्सन भर्बमा चाहिँ नायो जोड्ने, अनि एक्सन भर्बमा भोवेल र कन्सोनेन्ट जे भए पनि सिधा तपाईँले के जोड्दा हुन्छ, नायो जोड्दा हुन्छ। अनि विशेषणहरूमा हेङयङसामा विशेषणहरूमा चाहिँ भोवेल छ भने चाहिँ न्युन गायो जोड्ने, कन्सोनेन्ट छ भने उन गायो जोड्ने है त। भोवेल छ भने चाहिँ जहिले पनि हामी के जोड्छौँ, न जोड्छौँ। यहाँ नगायो अथवा न्युन भन्छ यसलाई होइन, न्युन गायो जोडिन्छ भने कन्सोनेन्ट छ भने के जोडिन्छ, उन गायो जोडिन्छ। जोड्दाखेरि चाहिँ एक्सन भर्बमा जे भए पनि भोवेल कन्सोनेन्ट जे भए पनि, भोवेल कन्सोनेन्ट जे भए पनि सिधा तपाईँले के जोड्दा भयो, नायो जोड्दा हुन्छ भने चाहिँ। तर यो विशेषण छ भने भोवेल छ भने चाहिँ न गायो अथवा न्युन गायो जोडिन्छ भने कन्सोनेन्ट छ भने के जोडिँदो रहेछ, उन गायो जोडिन्छ। यति कुरा चाहिँ याद गर्नु होला। ल है त, के गर्नु पर्यो, भोवेलमा चाहिँ विशेषणमा आउँदा चाहिँ भोवेलमा चाहिँ के जोड्नु पर्यो, न गायो अथवा न्युन गायो जोड्नु पर्यो। भोवेलमा आउँछ भने चाहिँ, कन्सोनेन्ट छ भने चाहिँ के जोड्नु पर्यो भने उन गायो जोड्नु पर्ने हुन्छ। यो चाहिँ एक्सन भर्बमा दुईटैमा सिधा के जोड्दा हुन्छ, नायो जोड्दा हुन्छ। अब यसको अर्थ चाहिँ यो चाहिँ जहिले पनि यहाँ के राखेको छ हेर्नुहोस् त, क्वेसन मार्क राखेको छ। यो प्रश्न गर्दाखेरि आउने हो है, नरम तरिकाले चाहिँ प्रश्न गर्दाखेरि यो प्रयोग गरिन्छ। ल, यो चाहिँ यसको नेपाली अर्थ के हुँदो रहेछ भने सामान्यतया कुनै काम वा क्रियाको बारेमा नरम अथवा हामी के भन्छौँ विनम्र भएर प्रश्न गर्दाखेरि यसको प्रयोग गरिन्छ। हामीले कसैलाई चाहिँ प्रश्न गर्नु पर्यो, प्रश्न गर्दाखेरि चाहिँ नरम तरिकाले, सभ्य तरिकाले, विनम्र तरिकाले चाहिँ प्रश्न गर्दाखेरि के गरिँदो रहेछ, यसको प्रयोग गरिँदो रहेछ। यो प्रश्न गर्दाखेरि के हुन्छ, प्रयोग हुन्छ भनेर बुझ्नुहोला। नरम भएर प्रश्न गर्दाखेरि के हुन्छ, प्रयोग गरिन्छ भनेर बुझ्नुभए हुन्छ। अब यहाँ सुरुमा भने जस्तै एक्सन भर्ब छ भने सिधा त्यस्तो अवस्थामा के जोड्नु पर्यो भने नायो। त्यसपछि चाहिँ विशेषण छ भने भोवेलमा नायो, कन्सोनेन्टमा भोवेलमा नगायो, कन्सोनेन्टमा चाहिँ के त उनगायो जोड्नुपर्ने हुन्छ। सजिलो छ, यो धेरै युज हुन्छ, धेरै युज हुने ग्रामर हो। यहाँ के भन्यो भने जस्तै यहाँ चाहिँ ओदा भनेको आउनु, ओदा भनेको के रहेछ आउनु, ओदामा चाहिँ ओ नायो भनेको छ होइन, ओ नायो भनेको छ भने आउनुको चाहिँ प्रश्न गर्दाखेरि के भयो त आउनुहुन्छ भनेको अथवा चाहिँ आउनुहुन्छ नि भनेको, आउनुको चाहिँ आउनुहुन्छ नि भनेको है त। त्यसै गरी यहाँ चाहिँ फात्ता, फात्ता भनेको चाहिँ लिनु, प्राप्त गर्नु भन्ने अर्थ लाग्छ। फात्तामा चाहिँ फात नायो भन्यो भने के हुने भयो, यहाँ चाहिँ कन्सोनेन्ट भोवेल जे भयो भने दुइटैमा चाहिँ नायो जोड्ने। फात्तामा चाहिँ फात नायो भन्यो भने चाहिँ के भन्नु पर्यो भने चाहिँ लिनुको के हुन्छ, लिनुहुन्छ नि र अथवा चाहिँ प्राप्त गर्नुहुन्छ नि केही कुरा। लिनुको अर्थ चाहिँ फात्ताको अर्थ चाहिँ सुअबुल फात्ता भनेको क्लास लिनु भन्ने हुन्छ होइन, छिमुल फात्ता भनेको सामानहरू प्राप्त गर्नु भन्ने हुन्छ, केही कुरा आफूले चाहिँ एचिभ गर्नु भन्ने अर्थ लाग्छ। फात्ता भनेको लिनु। अब यहाँ चाहिँ खोसिदाको के हुने भयो, खोछिनायो। म यसरी सबैको बनाउँछु, तपाईँले चाहिँ एक्सन भर्बमा चाहिँ भोवेल भए पनि कन्सोनेन्ट भए पनि के जोड्नु पर्यो भने नायो जोड्नु पर्यो, यो कुरा याद गर्नु होला। अनि विशेषणमा छ भने चाहिँ भोवेलमा उनगायो जोड्ने, कन्सोनेन्टमा भोवेलमा चाहिँ न्युन गायो जोड्ने, कन्सोनेन्टमा के जोड्ने, उनगायो जोड्ने। जस्तै यहाँ चाहिँ नापुदा भनेको नराम्रो हुनु, खराब हुनु, नापुदाको चाहिँ तल चाहिँ ऊ चाहिँ के हुन्छ, भोवेल छ, नापुदालाई चाहिँ नापुन गायो भन्यो। नापुन गायो भनेको चाहिँ खराब छ नि, त्यो मान्छे खराब छ नि अथवा त्यो चाहिँ नराम्रो छ नि भनेर भन्दाखेरि के गरेको, यो प्रश्न गरेको, नापुदाको नापुन गायो भयो। अब यहाँ चाहिँ छोथा भन्ने भर्ब छ भने छोथाको के छ त यहाँ ह कन्सोनेन्ट छ, छोथाको चाहिँ के रहेछ ह कन्सोनेन्ट, कन्सोनेन्ट भएपछि के जोड्छौँ हामी, उन जोड्छौँ, छो उन गायो है। छो उन गायो भनेको चाहिँ राम्रो छ नि, के भन्नु पर्यो, राम्रो छ नि, राम्रो छ हो भनेर चाहिँ प्रश्न गर्दाखेरि के गरेको यो प्रयोग गरेको। अब यो सबैमा तपाईँले चाहिँ यतामा यो सबै नापुदा, फिकोनादा, छोता, खुइन्छन्ता, छक्ता, मल्दा, पालगान्था, यो चाहिँ छुट्टा, यो सबै के हो त विशेषण हो। यताको सबै विशेषण हो। अनि यताको चाहिँ नाओदा, फात्ता, खोचिदा, फुरुदा, मक्ता, उत्ता, थुत्ता, एल्दा, यो सबै के हो त थोङ्सा हो, एक्सन भव हो। यो चाहिँ थोङ्सामा सबैमा चाहिँ के जोड्नुहोस् भनेपछि चाहिँ थोङ्सामा सबैमा के जोड्ने, नायो जोड्ने। अनि चाहिँ यो सबै विशेषण हो, विशेषणमा भोवेलमा नगायो, कन्सोनेन्टमा उनगायो जोड्ने। अर्थ के हो भनेको यो चाहिँ प्रश्न गरेको, नरम तरिकाले सभ्य तरिकाले चाहिँ कसैलाई के गर्दाखेरि प्रश्न गर्दाखेरि यसको के गरिन्छ, प्रयोग गरिन्छ। एकछिन यो चाहिँ तपाईँले आफै बनाउने कोसिस गर्नुहोला, भर्नुहोला यो खाली ठाउँमा। ल यो सबै चाहिँ एक्सन भर्बमा मैले एक्सन भर्बको बनाइदिएँ हेर्नुहोस् त। जस्तै यहाँ चाहिँ नाओदा भनेको चाहिँ आउनु, नाओ नायो भनेको चाहिँ आउनुहुन्छ नि, आउँछौ नि भनेको होइन, आउनुहुन्छ भनेर सोधेको, आउनुहुन्छ भनेर के गरेको त सोधेको, अथवा आउनुहुन्छ नि भनेको। फात्ता भनेको लिनु, फान्नायो भनेको लिनुको चाहिँ लिनुहुन्छ नि अथवा चाहिँ लिन्छौ नि भन्न पाइयो, लिन्छौ नि, लिनुहुन्छ भनेर के गर्यो त सोधेको, यो चाहिँ सबै प्रश्न गरेको। त्यसपछि अर्को यहाँ चाहिँ खोछिँदा मर्मत गर्नु, खोचिन्नायो भनेको मर्मत गर्नुहुन्छ, मर्मत गर्नुहुन्छ अथवा चाहिँ मर्मत गर्नुहुन्छ नि भनेर चाहिँ प्रश्न गरेको। त्यसपछि यहाँ चाहिँ फुरुदा भनेको बोलाउनु गाउनु, फुरुनायो भनेको बोलाउनु हुन्छ नि है त, बोलाउनु हुन्छ भनेर के गरेको सोधेको, प्रश्न गरेको। अथवा चाहिँ यो गाउनु पनि भन्ने अर्थ लाग्छ, गाउनुहुन्छ, गाउनुहुन्छ भनेर के गर्यो त सोधेको। त्यसपछि अर्को यहाँ चाहिँ मक्ता, खानुको चाहिँ मग्नायो भनेको चाहिँ खान्छौ नि, सरी खानुको के हुन्छ खानुहुन्छ अथवा खान्छौ नि, आफूभन्दा सानो व्यक्ति छ भने खान्छौ नि भन्नु पर्यो। त्यसै उत्ता भनेको हाँस्नु, उद्नायो भनेको चाहिँ हाँस्छौ नि, हाँस्नुहुन्छ भनेको यहाँ हाँस्नुहुन्छ नि। त्यसै गरी थुत्ता भनेको सुन्नु, थुन्नायो भनेको चाहिँ सुन्नुको चाहिँ के सुन्छौ नि, सानो व्यक्तिलाई के भन्नु पर्यो सुन्छौ नि, आफूभन्दा ठुलो व्यक्ति हुनुहुन्छ भने सुन्नुहुन्छ नि। यसरी चाहिँ भन्दाखेरि के गरियो प्रश्न गर्दाखेरि यो चाहिँ प्रयोग गर्न पाइयो। एल्ला भन्ने भवमा र हटाइन्छ, एल्लाको एलनायो नभएर तलको रलाई हटाएर चाहिँ एनायो बनाइन्छ। खोल्नुको के रहेछ खोल्नुहुन्छ अथवा खोल्छौ नि, खोल्छ नि पनि भन्न पाइयो। यसरी चाहिँ यो सबैमा नरम भएर सभ्य भएर प्रश्न गर्दाखेरि के गरिन्छ यसको प्रयोग गरिन्छ। नाओदा आउनुको नाओ नायो आउँछौ नि, आउँछु हुन्छ नि अथवा आउँछौ मात्र भन्न सकिन्छ भने फात्ता लिनु, फान्नायो भनेको लिन्छौ, लिनुहुन्छ, लिनुहुन्छ नि भनेर भन्न सकियो। खोछिँदा मर्मत गर्नु, खोछिनायो भनेको मर्मत गर्छौ, मर्मत गर्नुहुन्छ नि भनेको यहाँ चाहिँ फुरुदा बोलाउनु, फुरुनायो भनेको बोलाउनुहुन्छ, बोलाउनुहुन्छ नि, मग्नायो खान्छौ नि, त्यसपछि उद्नायो हाँस्नुहुन्छ नि, थुन्नायो सुन्छौ नि, सुन्नुहुन्छ नि, एनायो भनेको खोल्छौ नि, खोल्नुहुन्छ नि। यसरी चाहिँ के गरिन्छ प्रयोग गरिन्छ। अब यतापट्टि सबै चाहिँ विशेषणहरू छ, सबै विशेषणमा चाहिँ एक्सन भर्बमा जोडे जस्तै विशेषणमा भोवेलमा चाहिँ नगायो, कन्सोनेन्टमा के उनगायो जोड्नुपर्ने हुन्छ। अर्थ त्यही हो, प्रश्न गरेको हो। तपाईँले चाहिँ यो एकछिन भिडियोलाई पज गरेर आफै बनाउने चाहिँ कोसिस गर्नुहोला। ल एक्सन भर्बमा जोड्दाखेरि चाहिँ यहाँ केही कुराहरू अपवाद छ, हटाउनु पर्ने छ, यो कुरा याद गर्नुहोला। यहाँ चाहिँ के भयो भने हेर्नुहोस् है, नापुदा नराम्रो हुनु, नापुन गायो भनेको चाहिँ यहाँ भोवेल छ त्यही भएर चाहिँ नुन गायो, न्युन गायो जोड्यो। नापुन गायो भनेको चाहिँ नराम्रो छ नि, खराब छ नि है, त्यो कुरा चाहिँ त्यसको व्यवहार खराब छ नि, नराम्रो छ नि भन्न खोजियो। नापुदा खराब हुनुलाई के भन्यो, नापुन गायो भनेको चाहिँ खराब छ नि, नराम्रो छ नि भनेको यहाँ चाहिँ नराम्रो छ नि अथवा नराम्रो छ भनेर चाहिँ सोध्न सकियो यहाँ चाहिँ। त्यसै गरी यहाँ चाहिँ फिगोन आधा थकित हुनु, फिगोन हानगायो भनेको थकित हुनुहुन्छ नि, थकित हुनुहुन्छ अथवा थकित हुनुहुन्छ नि भनेर प्रश्न गर्दाखेरि प्रयोग गर्न पाइयो। छोथा राम्रो हुनु, छोन गायो भनेको राम्रो छ नि, राम्रो छ मात्रै भनेर सोध्न सकियो। त्यसै गरी यहाँ चाहिँ खोइन्छान आधा भनेको ठिकै हुनु, खोइन्छान उन्गायो भनेको ठिक छ नि भनेको यहाँ चाहिँ ठिक छ नि भनेर भनेको यहाँ। त्यसपछि अर्को यहाँ चाहिँ छक्ता सानो हुनु, छक्ता चाहिँ थोरै हुनु, छगुन गायो भनेको चाहिँ थोरै हुनु के होला त, थोरै छ अथवा थोरै छ नि भनेर चाहिँ के गरेको त सोधेको। त्यसपछि अर्को यहाँ चाहिँ मल्दा टाढा हुनु, मल्दाको चाहिँ तल र र ह आउने केसमा चाहिँ त्यो दुइटैलाई हटाइन्छ है त। र र ह फाचिममा आएपछि दुइटैलाई हटाइन्छ यहाँ। यो चाहिँ रको ठाउँमा पनि न, हको ठाउँमा पनि के गरिन्छ न ल्याइन्छ। यो र र ह यो जुन चाहिँ हामीले इरेगुलर भब भनेर पढेका थियौँ त्यो कुराहरूलाई हटाइन्छ यहाँ। मल्दा भनेको टाढा हुनु, मन गायो भनेको चाहिँ टाढा हुनुको के छ त टाढा छ अथवा टाढा छ, टाढा छ नि भनेर चाहिँ के गर्न पाइयो, सोध्न पाइयो। त्यसपछि यहाँ चाहिँ पालगाथा भनेको चाहिँ रातो हुनु होइन, पालगान नायो भनेको चाहिँ रातो हुनुको के छ, रातो छ नि भनेको यहाँ चाहिँ यो चाहिँ यसलाई अहिले लेखेको जुन कलर छ यसलाई के भनिन्छ पालगाथा, पालगान भनेर भनिन्छ नि, पालगाथाबाट भनेको यहाँ चाहिँ छुप्ता भनेको जाडो हुनु, यहाँ पनि छुप्ताको ब हटेर चाहिँ नआउँछ, यो छुप्ताको ब हटेर इरेगुलर ब हटेर उ आउने भनेर पढाएको थियौँ नि, त्यही नै हो यहाँ। छुन गायो हुन्छ, जाडो हुनुको के छ, जाडो छ नि, जाडो छ नि भनेर चाहिँ सबैमा के गरेको त प्रश्न गरेको। ल यसरी नै बनाउने हो। भोवेलमा सिधा चाहिँ के जोड्नुहोस्, सरी एक्सन भबमा नायो जोड्नुहोस्, कन्सोनेन्ट अनि विशेषणहरूमा चाहिँ भोवेल छ भने नगायो, कन्सोनेन्ट छ भने उनगायो जोड्नुहोस्। अर्थ चाहिँ के हुन्छ भने यो दुइटैमा प्रश्न गरेको, नरम भएर चाहिँ सोधेको भन्ने बुझिन्छ। यहाँ चाहिँ नावायो, ओनायो, नावा नायो भनेर आउनुहुन्छ नि, निस्किन्छ नि भन्ने अर्थ लाग्छ। नावदा भनेको निस्किनु, आउनु है। अब अगाडि के छ, एरी नादा भनेको ज्वरो आउनुहुन्छ भने, अनि होइसाए नावायो भनेको कम्पनीमा आउनु भन्ने अर्थ लाग्छ। त्यस्तो समयअनुसार चाहिँ के हुन्छ, फरक हुन्छ। फात्ता चाहिँ लिनु, खोचिँदा मर्मत गर्नु, फुरुदा बोलाउनु गाउनु, मक्ता खानु, यो सबै नर्मल भवहरू छ। जोड्दाखेरि चाहिँ केही छैन, सबैमा चाहिँ एक्सन भवमा छ भने न र उन जोड्नुहोस्, सरी नायो जोडिदिनुहोस्। यहाँ चाहिँ विशेषणमा छ भने मात्रै भोवेलमा चाहिँ नजोड्ने, कन्सोनेन्टमा चाहिँ के जोड्ने, उन जोड्ने। अनि यहाँ चाहिँ एक्सन भवमा ल आ छ भने ललाई हटाइदिने, जस्तै यहाँ एल्लाको ए नायो बनाइयो होइन। अनि विशेषणमा चाहिँ जोड्दाखेरि यो ल ह आ छ भने त्यो हटाएर चाहिँ त्यसको ठाउँमा नराख्ने र यो छुप्ता ब हटाएर चाहिँ के बनाउने, उ बनाउने। यो चाहिँ तपाईँले चाहिँ इरेगुलर फर्म्याट इन इरेगुलर भब अनियमित क्रिया भनेर पहिला पढ्नु भएको छ भने, अनियमित भनेर हामीले जुन अनियमित क्रिया भनेर पहिला पढेका छौँ भने चाहिँ त्यस्तो मान्छेलाई यो चाहिँ बुझ्न के हुँदैन, गाह्रो हुँदैन, सजिलो हुन्छ। यदि तपाईँले अनियमित भन्ने जुन भवहरू छ त्यो अनियमित क्रिया चाहिँ पढ्नु भएको छैन भने, इरेगुलर भवहरू पढ्नु भएको छैन भने चाहिँ यो चाहिँ समस्या आउँछ, कसरी के भएको भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ गाह्रो हुन्छ। ल अब यहाँ चाहिँ एल्दालाई चाहिँ सरी एक्सन भवमा के आयो भने ल आयो भने ललाई हटाउने, मल्लालाई मन गायो बनायो, अनि ह आउँछ भने पनि हलाई हटाउने, पालगान गायो बनायो, अनि ब आउँछ भने बलाई हटाएर उ बनाउने, छुन गायो बनायो। अर्थ चाहिँ के रहेछ, एउटै रहेछ। अब यहाँ चाहिँ के भनेको छ, फोगिवा खाची मुन्चाङ वन्चाङ हाँस्यो भन्छ। उदाहरण जस्तै वार्तालाप के गर्नुहोस् त, पुरा गर्नुहोस् भनेर भनेको चाहिँ छ है। यो उदाहरण जस्तै वार्तालाप चाहिँ पुरा गर्नुहोस् भनेको छ। सुरुमा के भनेको छ भने फिसु दादा भनेको चाहिँ उस्तै हुनु, उस्तै हुनु भनेको चाहिँ यो चाहिँ के हो त, हेङहेङसा हो, विशेषण हो। त्यही भएर यहाँ के भन्यो, हाङ्गुग्वा खोयाङ मुल्क्वा, हाङ्गुग्वा भनेको चाहिँ कोरिया र खोयाङे भनेको चाहिँ गाउँको, मुल्क्वा भनेको सामानहरू चाहिँ फिसु दादा भनेको उस्तै हुनु। अब यहाँ चाहिँ सोधेको छ के कोरिया र तपाईँको गाउँको चाहिँ सामानहरू उस्तै हुन्छ भनेर चाहिँ सोधेको छ। त्यही भएर यहाँ के भन्यो, हाङ्गुग्वा खोयाङ मुल्का फिसु धानगायो भनेको छ। यहाँ कोरिया र गाउँ तपाईँको चाहिँ तपाईँको देशको सामान चाहिँ फिसु धानगायो भनेको चाहिँ उस्तै छ त भनेर भनेको छ है। सर यहाँ चाहिँ मुल्का भनेको चाहिँ यो चाहिँ मुल्कन खाप्सी भने होला, मुल्का भनेको चाहिँ यो सामानको मूल्य भनेको है त, प्राइस भने यो। मुल्गन भनेको के हो, मुलगन भनेको सामान अनि खाप्स भनेको चाहिँ के हो त प्राइस। यो दुइटैलाई चाहिँ जोड्दाखेरि चाहिँ मुल्का हुन्छ, मूल अगाडिको यहाँ चाहिँ खापको खा, यो दुईटालाई चाहिँ के भनिन्छ मुल्का। मुल्का भनेको यहाँ चाहिँ मुलगन खाप्सी भनेको यहाँ चाहिँ सामानहरूको मूल्य। यहाँ भन्न खोजेको के रहेछ, हाङ्गुगा खोयाङ मुल्का फिसुधानगायो भनेको चाहिँ कोरिया र तपाईँको देशको अथवा तपाईँको गाउँको चाहिँ सामानको प्राइस मूल्य चाहिँ फिसुधानगा भनेको चाहिँ उस्तै छ त, फिसुधानगायो उस्तै छ भन्न खोजेको के हो भने तपाईँको ठाउँको मूल्य र कोरियाको चाहिँ यो सामानको मूल्य उस्तै पर्छ अथवा चाहिँ महँगी उस्तै उस्तै हो भनेर भन्न खोजेको यहाँ। त्यसै गरी माथि भने जस्तै यो चाहिँ तलको तपाईँले चाहिँ भर्नुपर्ने हुन्छ चारवटा। म सबै भिडियोमा भनिरहेको छु मैले चाहिँ तपाईँलाई यो बनाउँदै गर्दा भिडियोलाई बिचमा पज गरेर जहाँ चाहिँ तपाईँले चाहिँ अभ्यास गर्नुपर्ने ठाउँहरू हुन्छ, त्यही भएर यो धेरै प्र्याक्टिस गरायो तपाईँलाई चाहिँ सजिलो होस् भनेर चाहिँ यस्तो अवस्थामा चाहिँ भिडियोलाई बिचमा पज गरेर तपाईँले आफैले चाहिँ आफ्नो नोटमा बनाउने कोसिस गर्ने, सकिन्छ बनाइन्छ, बनाउने सकिँदैन भने चाहिँ जस्तो आउँछ त्यस्तै बनाउने, अनि पछि चाहिँ फेरि चाहिँ यो भिडियोलाई हेरेर पज गरेको भिडियोलाई हेरेर कहाँ कहाँ चाहिँ तपाईँको चाहिँ मिस्टेक भएको छ त्यो चाहिँ सच्याउने काम पछि गर्ने हो। किन भन्दा तपाईँले सार्ने काम मात्रै हेर्ने काम मात्रै गर्नुभयो भने चाहिँ हेर्दा मात्रै जति बुझिन्छ त्योभन्दा धेरै तपाईँले चाहिँ सार्नुभयो भने आफै बनाउनु भयो भने चाहिँ के हुन्छ भने अझ धेरै बुझिन्छ, तपाईँलाई चाहिँ पछिसम्म त्यो कुरा के हुन्छ याद हुन्छ। त्यसैले चाहिँ मैले सबै भिडियोमा भन्छु यो अभ्यास जहाँ जहाँ हुन्छ, एन्सुप गर्ने जहाँ जहाँ हुन्छ त्यो कुरा चाहिँ भिडियोलाई पज गरेर आफ्नो नोटमा आफै बनाउने जहिले पनि त्यो बानी चाहिँ गर्नुहोला। ल यहाँ चाहिँ के बनाउनु भने छिबेस होइसा काजी खरिगा मल्लालाई मन गायो, अघि हामी ल हर्छ भनेर बनाइसकेका छौँ, त्यही भएर यहाँ चाहिँ छिबेस होइसा काजी खरिगा मन गायो है, घरदेखि कम्पनीसम्मको बाटो चाहिँ के छ टाढा छ नि भनेर भनेको यहाँ चाहिँ सोधेको। यहाँ छिबेस होइसा काजी खरिगा मन गायो भनेको घरदेखि कम्पनीसम्मको जुन बाटो छ त्यो चाहिँ टाढा छ अथवा टाढा पर्छ नि भनेर भनेको यहाँ। अर्कोले के भन्छ सेरो इसा खानुन छिबुन छिगुम सानुन छिप फोदा फाङी नलबुन गायो भनेर भनेको छ। सेरो इसा खानुन छिबुन भनेको चाहिँ नयाँ बसाइ सर्नु भएको घर, जुन घरमा नयाँ चाहिँ तपाईँ बसेर सर्नु भएको छ त्यो घर चाहिँ छिगुम सानुन छिपफोदा, छिगुम सानुन छिपफोदा भनेको अहिले बसिरहनु भएको घरभन्दा फाङी कोठा चाहिँ नलबुन गायो भनेको के छ फराकिलो छ नि भनेर चाहिँ सोधेको। ल छिबेस होइसाकाजी खरिगा मल्लाबाट के रहेछ छिबेस होइसाकाजी घरदेखि कम्पनीसम्मको बाटो चाहिँ मल्लाबाट मन गायो टाढा छ नि भनेको यहाँ चाहिँ। त्यसै गरी सेरो इसा खानुन छिबुन, सेरो इसा खानुन छिबुन भनेको नयाँ बसाइ सरेर जानुभएको घर चाहिँ जुन छ त्यो घर चाहिँ छिगुम सानुन छिपफोदा अहिले चाहिँ बसिरहेको घरभन्दा फाङी कोठा चाहिँ नल्ता भनेको फराकिलो हुनु, नलबुन गायो भनेको चाहिँ फराकिलो छ नि भन्छ। जुन चाहिँ नयाँ बसाइ सर्ने घर छ त्यो घर चाहिँ अहिले बसिरहेको घरका कोठाहरूभन्दा पनि त्यहाँको कोठाहरू चाहिँ फाङ के छ ठुलो छ अथवा फराकिलो छ नि भनेर चाहिँ सोधेको चाहिँ छ। अर्कोले के भन्छ भने खुछङे खार्यमेन, खुछङमा जाने हो भने चाहिँ मेदपन फसु, मेदबन फसु, मेदबन फसु भनेको कति नम्बर बस चाहिँ थादालाई थाहा न्यायो भनेको चाहिँ थाहा नायो भने के रहेछ चढ्नुपर्छ अथवा चढ्ने हो भनेर चाहिँ सोधेको। यहाँ चाहिँ खुचङ जाने विचार छ कति नम्बर बस चढ्ने होला भनेर चाहिँ सोधेको। त्यसै गरी अर्को यहाँ आइनाइसुसी, आनाइसु भने चाहिँ नाम, आनाइसु सिनुन, आनाइसुसीको चाहिँ खोयाङ गाउँ, अदि भनेको कहाँ, अदि इन्गायो भनेको चाहिँ कहाँ हो नि अथवा कहाँ हो भनेर भनेको। यो सबैमा के गरेको छ प्रश्न गरेको, क्वेसन गरेको, नरम भएर सबै भएर चाहिँ प्रश्न गरेको भनेर बुझ्नु होला। ल छिबेस होइसाकाजी खरिगा मनगायो, घरदेखि कम्पनीसम्मको बाटो टाढा छ अथवा टाढा छ नि भनेको। सेरो इसा खानुन छिबुन छिगुम सानुन छिपफोदा फाङी नलबुन गायो भनेको चाहिँ नयाँ बसाइ सर्ने घर छ त्यो घर चाहिँ अहिले बसिरहेको घरभन्दा कोठा चाहिँ फराकिलो छ नि भनेको। त्यसै अर्कोले के भन्छ भने खुचङ खार्यामेन, खुचङ भन्ने ठाउँमा जाने विचार छ भने मेदपन फसरुल थानायो कति नम्बर बस चढ्ने होला नि भनेर भन्छ। खुचङ जानलाई कति नम्बर बस चढ्ने होला। आनाइसीको गाउँ, आनाइसी भन्ने व्यक्तिको गाउँ चाहिँ अदि इन्गायो भनेको कहाँ हो, कुन ठाउँ हो नि भनेर भनेको। अर्को छ यहाँ फोगिया खाच्छी थेवारुल वानसङ आशय भन्छ। फोगिवा खाच्छी भनेको उदाहरण जस्तै थेवा वार्तालाप, वानसङ आशय भनेको के रहेछ पुरा गर्नुहोस्। उदाहरणमा भए जस्तै वार्तालाप के गर्नुहोस् त पुरा गर्नुहोस् भनेर भन्छ। योजुम थोसोगाने सारामी मानुन गायो भनेर भनेको छ। योजुम आजभोलि चाहिँ थोसोगाने भनेको चाहिँ लाइब्रेरीमा पुस्तकालयमा चाहिँ सारामी मान्छे चाहिँ मानुन गायो भनेको धेरै छ नि भनेर चाहिँ सोध्छ। सारामी मान्था भनेको चाहिँ मान्छे धेरै हुनु, साराम मानुन गायो भनेको मान्छे धेरै हुन्छ नि भनेर चाहिँ सोधेको। त्यसै गरी ने हजुर थाम्जु बुथ अर्को हप्तादेखि सिएम सिगानिरासा परीक्षाको अवधि भएकोले, सिएम खिगान भनेको परीक्षाको अवधि भएकोले सारामी मानायो मान्छेहरू के छ त धेरै छ भनेर भनेको छ। आजभोलि पुस्तकालयमा मान्छे धेरै हुन्छ नि भनेर प्रश्न गरेको छ। हजुर अर्को हप्तादेखि परीक्षा अवधि भएकोले गर्दा मान्छे के हुन्छ त धेरै हुन्छ अथवा धेरै छ भनेर भनेको। त्यसै अर्को छ यहाँ। यहाँ तपाईँले चाहिँ माथिको जस्तै बनाउनु पर्ने चाहिँ छ। यहाँ चाहिँ हान्दाले एक महिनामा छेक किताब मेदगोन कतिवटा जति चाहिँ इक्तालाई चाहिँ के बनाउनु पर्यो, इग्नायो पढ्नुहुन्छ भनेर बनाउनु पर्यो नि। हो त्यसै गरी चाहिँ अघिको जस्तै यसलाई चाहिँ एकछिन पज गरेर आफै यो खाली ठाउँमा चाहिँ बनाउनुहोस्। सजिलो छ, केही पनि छैन, मात्र चाहिँ नायो उन्गायो के हुन्छ के जोड्ने, के जोड्दा चाहिँ मिल्छ त्यो चाहिँ जोड्ने कोसिस गर्नुहोला, भर्ने कोसिस गर्नुहोला, सजिलो छ। ल यहाँ चाहिँ यसरी भर्नुहोस् है त, तपाईँलाई चाहिँ के कति आउँछ। यहाँ के भनेको छ भने हान्दारे छेगुन मेदगुन जङ्दु इक्तालाई इग्नायो भनेर भन्नुपर्ने हुन्छ है। इग्नायो हान्दाले एक महिनामा छेगुन किताब चाहिँ मेदगोन भनेको कतिवटा जति चाहिँ इक्तालाई चाहिँ इग्नायो भनेको पढ्नुहुन्छ, इक्ता भनेको पढ्नु, इग्नायो भनेको चाहिँ पढ्नुहुन्छ, एक्सन भयो नि इक्ता, त्यही भएर यहाँ चाहिँ नायो जोड्ने, इग्नायो जोड्ने। योजुम फापासा छेगुल मानी मोद इल्गयो भनेर भनेको चाहिँ छ। एजुमुन आजभोलि फापासा व्यस्त भएर छेगुल किताब चाहिँ मानी धेरै मोद इल्गयो पढ्न सक्दिनँ भनेर भनेको चाहिँ छ है त। यहाँ छेक किताब मेदगोङ जङ्दो कतिवटा जति चाहिँ जङ्दो भनेको जति, इक्ता भन्ने भएकोलाई चाहिँ एक्सन भयो, त्यही भएर यहाँ चाहिँ के जोड्छौँ नायो, इक नायो पढ्नुहुन्छ भनेर भन्ने। त्यसै गरी छिगुम छेल फोगो सिफुन भनेको अहिले सबैभन्दा धेरै फोगो सिफुन भनेको चाहिँ हेर्न मन लागेको, भेट्न मन लागेको साराम मान्छे नुगु इन्गायो को हो भनेर भनेको छ। यहाँ नुगु इता फोगो सिफुन साराम भनेको चाहिँ भेट्न मन लागेको मान्छे, देख्न मन लागेको मान्छे, यो देख्नु भनेको चाहिँ भेट्नु हो नि। फोगो सिफुन साराम भनेको यहाँ चाहिँ फोगो सिप्ता भनेको चाहिँ यो मिस गरेको छु भन्ने अर्थ लाग्छ है त। फोगो सिप्ता भनेको चाहिँ फोदा भनेको हेर्नु हो, फोगो सिफयो भनेको यहाँ चाहिँ धेरै मिस, सरी फोदा भनेको मिस गर्नु भन्ने अर्थ लाग्छ यहाँ। फोगो सिफयो भनेको भेट्न चाहन्छु, धेरै मिस गरेको छु भनेको यहाँ। त्यही भएर यहाँ चाहिँ फोगो सिफुन साराम हेर्न मन लागेको मान्छे, भेट्न मन लागेको मान्छे, नुगु इन इदा भन्ने छ, इदा भन्ने भावलाई इन गायो बनाइन्छ यहाँ। नुगु इदा भन्ने भावलाई चाहिँ इदालाई चाहिँ के बनाइन्छ इन गायो, को हो भनेर भनेको यहाँ चाहिँ नुगु इन गायो भनेको को हुनुहुन्छ, को हो भनेको यहाँ। उसले के भन्छ खोयाङे खेसिन फुमनिम, गाउँमा रहनु भएको आमा बुवा चाहिँ छेल फोगो सिफयो सबैभन्दा धेरै चाहिँ भेट्न मन लागेको छ। भन्नुको मतलब चाहिँ गाउँमा बस्नुभएको आमा बुवाको सबैभन्दा धेरै चाहिँ के भइरहेछ, याद आइरहेछ, उहाँहरूलाई मिस गरिरहेछु भनेर भनेको यहाँ चाहिँ। त्यसै गरी अर्को यहाँ के भनेको छ भने होइसाए खाल्ते कम्पनीमा जाँदाखेरि महसुल थागो थानी नायो। होइसाए खाल्ते कम्पनीमा जाँदा महसुल थागो के चढेर थानी नायो भनेको आउने जाने गर्नुहुन्छ। कम्पनीमा जाँदाखेरि के चढेर जानुहुन्छ भन्दा महसुल थादा भन्ने भवलाई चाहिँ थादा भनेको चढ्नु, सरी थागो चढेर थानिदा भनेको आउने जाने गर्नु, थानिदा भनेको आउने जाने गर्नु, यो एक्सन भयो। त्यही भएर यहाँ थानिदालाई चाहिँ के बनाउनु पर्यो, यहाँ थानिदा भन्ने भवलाई के बनाउनु पर्यो थानी नायो, सरी के थानिदालाई के बनाउनु पर्यो भने थानी नायो, एक्सन भयो नि, त्यही भएर नायो जोडेको छ। ल होइसाए खाल्ते कम्पनीमा जाँदाखेरि महसुल थागो के चढेर थानी नायो, आउने जाने गर्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ छनुन म चाहिँ फसु थुबन थागो, म चाहिँ बस दुईचोटि चढेर चाहिँ होइसाए खायो कम्पनीमा जान्छु भन्छ। म दुईवटा बस चेन्ज गरेर कम्पनीमा जान्छु भनेर भनेको यहाँ चाहिँ। अर्कोले के भन्छ भने खाजोक हाङ्गुगे ओमेन, खाजोगी परिवारहरू चाहिँ हाङ्गुगे ओमेन कोरिया आउनुभयो भने अदिए खागो सिफुन गायो कहाँ जान चाहनुहुन्छ। खागो सिप्ता भनेको जान चाहनु, अदिए कहाँ, खागो सिप्तालाई चाहिँ सिप्ता भनेको चाहिँ विशेषण हो, त्यही भएर यहाँ चाहिँ खागो सिफुन गायो, खागो सिप्तालाई चाहिँ खागो सिफुन गायो कहाँ जान चाहनुहुन्छ यसरी बनाउने हो। गो सिप्तालाई चाहिँ उन गायो, खागो सिफुन गायो भनेर भनेको। ल के भने रहेछ, खाजोगी फ्यामिलीहरू परिवारहरू हाङ्गुगे ओमेन कोरिया आउनुभयो भने अदिए खागो सिफुन गायो कहाँ जान चाहनुहुन्छ भनेपछि फुसाने खाच्छी खागो सिपयो, फुसानमा चाहिँ सँगै जान चाहन्छौँ भनेर भनेको छ। यहाँ फुसान भनेको चाहिँ ठाउँको नाम होइन, फुसाने खाच्छी खागो सिपयो फुसानमा चाहिँ जान चाहन्छु भनेर भनेको चाहिँ छ। अब यहाँ चाहिँ छ अर्को अथखे भनेको कसरी, हाङ्गुक छिङ्गुदुरी कोरियन साथीसँग साक्वेन्नायो भनेको साथी बन्नुभयो भनेको यहाँ चाहिँ हाङ्गुगिन भनेको चाहिँ कोरियन, छिङ्गुदुरी साथीसँग, साकुइदा भनेको नजिक हुनु साथी बन्नु भनेको यहाँ चाहिँ साकुइदा भनेको साथी बन्नु, एक आपसमा नजिक हुँदै जानु भनेको यहाँ साकुइदालाई यहाँ चाहिँ के बनाएको छ, भइसकेको कुरा छ, त्यही भएर यहाँ पास्ट बनाउनु पर्यो। साकुइदालाई चाहिँ के बनाएको, साक्वेनायो पास्ट बनाएको यहाँ चाहिँ। त्यही भएर यहाँ के भन्यो भने अथखे कसरी हाङ्गुक छिङ्गुदुरी, हाङ्गुगिन छिङ्गुदुरी कोरियन साथीहरूसँग साक्वेनायो नजिक हुनुभयो साथी बनाउनु भयो भनेर भनेको यहाँ चाहिँ। छनुन म चाहिँ थोङहोइना, थोङहोइ भनेको चाहिँ यो समूहमा हुने प्रोग्राम है, मोइमे भनेको चाहिँ यो भेला हुने ठाउँमा चाहिँ छाम्सगेछ सहभागी हुने भएकोले गर्दा छिङ्गुदुरी साथीहरू चाहिँ मानि साकुयसयो धेरै भए भन्छ। छिङ्गुदुरी मानि साकुयसयो भनेको साथीहरू धेरै बनाउन सफल भए, धेरै भए भन्छ यहाँ। थोङोइ भनेको चाहिँ समूह है, समूह भनेको ग्रुप क्लब भन्ने अर्थ लाग्छ चाहिँ। छुग्गु थोङोइ भनेको चाहिँ फुटबल खेल्नेहरूको समूह भन्ने अर्थ लाग्छ है। त्यसपछि यहाँ चाहिँ थोक्स थोङोइ भनेको अध्ययन गर्नेहरूको समूह, थुङसाङ थोङोइ भनेको चाहिँ पहाड चढ्नेहरूको समूह। त्यो चाहिँ एउटै रुचि, कुनै विषयमा रुचि भएको त्यो ग्रुपलाई चाहिँ थोङोइ भन्छ। जस्तै यहाँ चाहिँ छुग्गु भनेको चाहिँ फुटबल होइन, छुग्गु थोङोइ भनेको चाहिँ फुटबल खेल्नेहरूको समूह भनेर बुझिन्छ। थोङहोइ भनेको चाहिँ फुटबल खेल्नेहरूको समूह। थुङसाङ भनेको चाहिँ ट्रेकिङ है, थुङसान भनेको ट्रेकिङ, थुङसाङ थोङहोइ भनेको चाहिँ के हो त, पहाड चढ्नेहरूको चाहिँ समूह भनेर भनिन्छ। यसरी चाहिँ विभिन्न क्षेत्रमा चाहिँ एउटै रुचि भएका मान्छेहरूको चाहिँ जम्मा हुने अथवा क्लब बन्छ, त्यस्तोलाई चाहिँ के भनिन्छ, थोङहोइ भनेर भनिन्छ। यहाँ त्यही भएर के भन्यो भने अतखे हाङ्गुक छिङ्गुदुरी साकुयसयो, कसरी कोरियन साथी बनाउनु भयो, साकुदालाई के बनाउनु पर्यो, साकोयसयो बनाउनु भयो, साथी बनाउनु भयो भन्दाखेरि उसले के भन्यो, छनुन म चाहिँ थोङहोइना भनेको यहाँ चाहिँ समूह जस्ता क्लबहरूमा भनेको यहाँ क्लबहरूको मोइमे भनेको त्यो जम्मा हुने ठाउँमा, भेला हुने ठाउँमा चाहिँ छाम्सगेछ समूह के हुने भएकोले, सहभागिता हुने भएकोले गर्दा त्यस्तो ठाउँमा जाने भएकोले गर्दा छिङ्गुदुरी मानि साकुयसयो साथीहरू धेरै चाहिँ बनाए भनेर भनेको ल यसरी चाहिँ भयो। भिडियो यति नै चाहिँ। अब अर्को भिडियो चाहिँ अर्को ग्रामरको बारेमा छिट्टै अपलोड गरिदिनेछु। योभन्दा पहिलाको भिडियोहरू हेरिरहनु भएको छ कि छैन, हेरिरहनु भएको छ भने त्यसले तपाईँलाई कतिको चाहिँ हेल्प भइरहेछ त्यो कुरा पनि कमेन्टमा लेख्नुहोला। धन्यवाद।